नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको प्रधानमन्त्री दाहालको भनाई। गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति पुनः प्राप्ति गर्ने तयारी भइरहेको उल्लेख। परराष्ट्र मन्त्री साउद आज कतार प्रस्थान। कतारमा हुने 21औं दोहा फोरममा सहभागिता जनाउने। कोप 28मा सहभागी भएर स्वदेश फर्किए वन मन्त्री वीरेन्द्र प्रसाद महतो। सम्मेलन उपलब्धिमूलक भएको दावी। गाजामा युद्धविराम रोक्न राष्ट्रसंघको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। तत्काल युद्धविराम लागू गर्न युएईको माग। र नेपाल सुपर लिग फुटबलमा धनगढी शीर्ष स्थानमा। आज भएको खेलमा धनगढी र इलामबीच 2-2 को बराबरी। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। भ्रष्टाचार विरुद्ध विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्ष महासन्धिका पक्ष राष्ट्रहरूले महासन्धिको 20औं वर्ष पुगेको अवसरमा यो दिवस विशेष रूपले मनाइरहेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको बताएका छन्। एक रिपोर्ट।
भ्रष्टाचार गरी वा अन्य कुनै गैरकानुनी कार्यबाट आर्जन गरेको सम्पत्ति विदेशमा लुकाउने, विदेशमा गैरकानुनी रूपमा लगानी गर्ने, अन्तर्देशीय वा सङ्गठित अपराधमा प्रयोग गर्ने जस्ता कार्यले अन्तर्राष्ट्रिय शान्ति सुरक्षामा खलल पुग्न सक्ने कुरालाई दृष्टिगत गरी संयुक्त राष्ट्रसङ्घको महासभाले यो महासन्धि पारित गरेकाले महासन्धिको प्रभावकारी कार्यान्वयनका लागि पनि अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्न पनि यस दिवसको विशेष महत्त्व रहेको छ। अर्कातर्फ महासन्धिका प्रावधानहरूको आन्तरिकीकरण गर्ने क्रममा विभिन्न कानुन निर्माण गरी निरोधात्मक उपचारात्मक उपायहरू मार्फत भ्रष्टाचार निवारणका कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नका साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यको सन्दर्भमा पनि आजको दिनको विशेष महत्त्व रहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गरेका छन्। भ्रष्टाचारको प्रकृतिमा प्रविधिसँगै विकाससँगै जटिलता पनि उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रणका लागि राज्य त्यत्तिकै चनाखो हुनुपर्ने भन्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सभ्य समाज निर्माण हुने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता जरुरी भएको उनको भनाइ छ।
नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा 10 डिसेम्बर 2003मा हस्ताक्षर गरेकोमा 31 मार्च 2011मा महासन्धिको अनुमोदन गरेदेखि नै महासन्धि कार्यान्वयनका लागि रणनीति तथा कार्ययोजना बनाई महासन्धिको कार्यान्वयन गर्दै आएको पनि छ। भ्रष्टाचार गरी वा अन्य गैरकानुनी तवरबाट आर्जन गरेको सम्पत्ति विदेशमा लुकाउने, विदेशमा गैरकानुनी रूपमा लगानी गर्ने, अन्तर्देशीय वा सङ्गठित अपराधमा प्रयोग गर्ने जस्ता कार्यले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलबल पुग्न सक्ने कुरालाई दृष्टिगत गरी संयुक्त राष्ट्रसङ्घको महासभाले यो महासन्धि पारित गरेकाले महासन्धिको प्रभावकारी कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्नका लागि यस दिवसको विशेष महत्त्व छ। किनकि भ्रष्टाचारको अन्तर्राष्ट्रिय आयामलाई ठिक ढङ्गले आत्मसात नगरी र त्यसका विरुद्ध प्रभावकारी कदम नचालिकन यसको रोकथाम पूर्णत रूप गर्न करिब असम्भव छ।
नेपालमा महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गरिरहेको छ। यस क्रममा भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था गरिएको छ। त्यस्तै गरी भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशमा पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि हुँदैछ। भ्रष्टाचारको जड नै मानिने सरकारी कार्यालयदेखि सुरक्षा निकायसम्म छन्, जसमा भ्रष्टाचार हुने प्रतिशत अत्यधिक देखिन्छ। हाल देशमा राजनीतिक नेतृत्वको आडमा नीतिगत भ्रष्टाचारको मात्रामा भारी वृद्धि भएको देखिन्छ। कानुनी प्रक्रिया पुर्याएर कागजी रूपमा हुने भ्रष्टाचारले देशलाई अगोततिर धकेल्नमा ठूलो भूमिका निर्वाह गरिरहेको छ। भ्रष्टाचारलाई साँच्चै नै न्यूनीकरण र नियन्त्रण गर्ने हो भने राज्य तहबाट नै त्यसले प्रोत्साहन पाउन नसक्ने अवस्था सिर्जना गरिनुपर्छ। राज्य नै नागरिकको अभिभावक भएका नाताले माथिल्लो निकायबाटै त्यसको रोकथामका लागि कानुनी रूपमा समेत कडा व्यवस्था गर्नु जरुरी छ। सबैको साहस, इच्छा शक्तिसँगै प्रतिबद्धता हुने हो भने भ्रष्टाचारजन्य रोगलाई निर्मूल बनाउन सकिन्छ र त्यसका लागि सबै एकबद्धता हुनुपर्ने अहिलेको आवश्यकता समेत छ। भ्रष्टाचारलाई कम गर्न देशमा कार्यरत संस्थाहरूको हकमा पर्याप्त स्रोत साधनको पहुँच हुँदाहुँदै अझ विश्वसनीय बनाउन आवश्यक हुँदै गएको छ भने विद्यालयको पाठ्यक्रममै विद्यार्थीलाई भ्रष्टाचार नै गर्न नहुने पाठ पढाउन समेत उत्तिकै जरुरी देखिन्छ। त्यसरी नै समाज निर्माणका लागि घुस नदिने र नलिने प्रण गर्न पनि त्यत्तिकै जरुरी छ। जी नेपाल टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
परराष्ट्र मन्त्री एनपी साउद 21औं दोहा फोरममा सहभागी हुन आज कतार प्रस्थान गर्नुभएको छ। मन्त्री साउदले भोलिदेखि कतारमा सुरु हुने दोहा फोरममा सहभागिता जनाउनुका साथै उच्च स्तरीय भेटघाट समेत गर्ने कार्यक्रम रहेको छ। भेटघाट कार्यक्रममा मन्त्री साउदले हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने उहाँको सचिवालयले जनाएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग भेट गर्ने कार्यक्रम रहेको छ। यो भेटमा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन विशेष आग्रह गरिने सचिवालयले जनाएको छ। मन्त्री साउदले यसअघि मंसिर 8 गते राज्य मन्त्री मुखारीसँग परराष्ट्र मन्त्रालयमा भएको भेटमा पनि जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताउनु भएको छ। आज मध्य पहाडी पुष्पलाल लोकमार्ग अभियानका क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भएकोले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनु भएको छ। सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने उहाँको भनाइ छ। लिम्पियाधुरा, लिपुलेक, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले विकासमा कुनै पनि नेपाली भूभाग पछि पर्नु नहुनेमा जोड दिनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई आग्रह गर्नुभएको छ। भारतीय दूतावासले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको भारत नेपाल सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटका विषयमा भारत सकारात्मक नभएको संकेत गर्दै हवाई रूटमा पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। मन्त्री किराँतीले नेपाल दुई ठूला छिमेकी देश भारत र चीन बीचको पक्की पुल बन्न चाहेको पनि बताउनु भएको छ। भारतसँग नेपालको सम्बन्ध राम र सीताको पालादेखि जोडिएको उल्लेख गर्दै उहाँले सांस्कृतिक रूपमा नेपाल र भारत एक अर्काबीच इतिहासदेखि नै जोडिएको बताउनु भएको छ। भारतको काशी नपुग्दा नेपालीहरूको तीर्थयात्रा अधुरो र भारतीयहरू पशुपतिनाथ र मुक्तिनाथ नआउँदा अधुरो हुने समेत मन्त्री किराँतीले बताउनु भएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28 नेपालका लागि उपलब्धिमूलक भएको स्पष्ट पार्नु भएको छ। सम्मेलनमा नेपालका बारेमा चर्चा भएको पनि मन्त्री महतोको भनाइ छ। कोप 28मा सहभागी भएर मन्त्री महतो आज स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा मन्त्री महतोले सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिहरूको एकै स्वर रहेको र यसपटक नेपालले आफ्ना एजेन्डा जोरदार रूपमा उठाएको बताउनु भएको छ। मन्त्री महतोले कोप 28 को पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गरेको र नेपाललाई उच्च प्राथमिकतामा राखेकाले यसपटक सम्मेलनमा नेपाललाई उच्च प्राथमिकता दिएको पनि बताउनु भएको छ। मन्त्री महतोले यसपटकको सम्मेलनमा नेपालको आफ्नै पेभिलियन भएकोले क्लाइमेट चेन्जका बारेमा प्रभावकारी रूपमा छलफल तथा अन्तर्क्रिया गरिएको जनाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषका सदस्य सचिव राजकुमार खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोषले बाला चतुर्दशीको अवसरमा दीप प्रज्वलनदेखि कोर क्षेत्रमा सतबीज छर्ने व्यवस्था मिलाएको जनाएको छ। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तजनबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सतबीज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढंगले कार्य सम्पन्न गर्ने सम्मको व्यवस्था कोषले मिलाएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताउनु भएको छ। यसैगरी मृगस्थली भित्र मृग राखेको स्थानमा पनि सतबीज छर्ने परम्परा भएको, मृगस्थली प्रवेश गर्ने द्वारमा पनि विशेष सुरक्षाकर्मीको टोली परिचालन गरिने कोषले जनाएको छ। कोषले पर्व, मेला र विशेष अवसरमा चोरीका घटना पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी बहुमूल्य गरगहना लगाएर नआउन पनि भक्तजनलाई आग्रह गरेको छ। अत्याधिक चिसोले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको जनजीवन कष्टकर बन्दै गएको छ। भूकम्पपछि त्रिपाल मुनि बस्दै आएका पीडितहरू सरकारले समयमै अस्थायी टहरा निर्माण गर्ने रकम नदिँदा थप मारमा परेका छन्। कर्णाली प्रदेश प्रहरीका अनुसार कार्तिक 18 यता त्रिपाल मुनि बसिरहेका 32 भूकम्प पीडितको मृत्यु भइसकेको छ। प्रहरीको तथ्याङ्क अनुसार शुक्रबारसम्म जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाले ज्यान गुमाएका छन्। कार्तिक 17 गते राति जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 154 जनाको मृत्यु भएको थियो। भूकम्पले घर भत्काएपछि पीडितहरू बारीमा त्रिपाल टाँगेर बसिरहेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार त्रिपाल मुनि बसेका जाजरकोटको कुशे गाउँपालिका 8, छेडागाड नगरपालिकामा 6, नलगाड नगरपालिका र जुनी चाँदे नगर गाउँपालिकामा 4-4, बारेकोट गाउँपालिकामा 3 र भेरी नगरपालिकामा 2 जनाको मृत्यु भएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा 3 जना, बाफीकोट गाउँपालिका र सानीभेरी नगरपालिकामा 1-1 जनाको चिसोले मृत्यु भएको छ। चिसोबाट 4 बालबालिकाको मृत्यु भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायण खोलामा 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट गरिएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला नेतृत्वको प्रहरी टोलीले गाँजा खेती नष्ट गरेको हो। नारायण खोला र आसपासका क्षेत्रको भूभागमा गाँजा खेती गरिएको सूचनाका आधारमा परिचालन भएको सुरक्षाकर्मीको टोलीले 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा नष्ट गरेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण धितालले जानकारी दिनुभएको छ। गाँजा खेती नष्ट गर्न जिल्ला प्रहरी कार्यालय मलंगवा, नेपाल प्रहरी विशेष सुरक्षा गण ढल्केवर, सशस्त्र प्रहरी सुरक्षा बल लालबन्दी र इलाका प्रहरी कार्यालय लालबन्दीबाट 150 जना भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका थिए। प्रहरीले प्रत्येक वर्ष सर्लाहीको चुरे क्षेत्रमा गाँजा फडानी गर्दै आएको छ, तर स्थानीयले गाँजा खेती गर्न भने नछाडेका जनाएको छ। सबैभन्दा दुर्गम भेगमा पर्ने चुरे क्षेत्रमा रहेको नारायण खोलाका स्थानीयले केही वर्षदेखि अन्य बाली लगाउन छाडेर गाँजा खेती गर्दै आएका छन्। रौतहटको माधव नारायण नगरपालिका 7 लौकाहामा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। आज बिहान हलो जोतिरहेका स्थानीय बैजुलाल पण्डितको करेन्ट लागेर मृत्यु भएको हो। उनीसँगै करेन्ट लागेर गोरुको पनि मृत्यु भएको छ। लौकाहा गाउँ छेउको खेतमा हलो जोतिरहेका बेला खेतमै झरेको 11,000 भोल्टको तारबाट बगेको करेन्ट लागेर पण्डित र गोरुको मृत्यु भएको प्रहरी इन्सपेक्टर झलक शर्माले बताउनु भएको छ। विद्युतको घटनास्थलको मुचुल्का तथा मृतक पण्डितको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाउने तयारी भइरहेको इन्सपेक्टर शर्माले जानकारी दिनुभएको छ। घटनास्थल रौतहटको सदरमुकाम गौरभन्दा करिब 20 किलोमिटर पश्चिममा रहेको छ। पछिल्लो समयमा सुदूरपश्चिममा स्वास्थ्य बीमा गराउनेको संख्या क्रमशः बढ्दै गएको पाइएको छ। सरकारी स्वास्थ्य संस्थामा उपचार गराउँदा बीमा बोर्डले उपचारमा लागेको खर्च बेहोर्ने भएपछि बीमा गराउने संख्या बढ्दै गएको हो। सुदूरपश्चिममा स्वास्थ्य बीमा कार्यक्रममा समावेश हुनेको संख्या क्रमशः बढिरहेको स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिमका प्रमुख रमेन्द्र प्रसाद कुशवाहाले बताउनु भएको छ। उहाँका अनुसार सुदूरपश्चिममा अहिलेसम्म स्वास्थ्य बीमा गराउनेको संख्या 5,42,373 पुगेको छ। प्रमुख कुशवाहाका अनुसार पुराना बीमित मध्ये करिब 85% भन्दा बढीले स्वास्थ्य बीमा नवीकरण गर्ने गरेका छन्। स्वास्थ्य बीमामा सहभागी हुन 5 जना सदस्य भएको परिवारले वार्षिक 3,500 प्रिमियम तिर्नुपर्छ भने 5 जना भन्दा बढी सदस्य भए एक सदस्य बराबर थप 700 का दरले वार्षिक प्रिमियम बुझाउनु पर्ने प्रावधान रहेको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बाँकेको नेपालगञ्जमा नेपालगञ्ज वाकाथन आयोजना भएको छ। बास नेपालले आयोजना गरेको वाकाथन आज बिहान 9 बजे स्थानीय गणेशमान चोकबाट सुरु भएको हो। उक्त वाकाथनमा नेपाल प्रहरीको ब्यान्ड बाजा, विभिन्न सांस्कृतिक प्रस्तुति, झाँकी प्रदर्शन, पर्चा पम्पलेट गरिएको छ। तेस्रो पटक आयोजना भएको वाकाथनले नेपालगञ्जको परिचय बढाउने आयोजकको विश्वास छ। सन् 2003 को डिसेम्बर 9 मा संयुक्त राष्ट्रसंघीय महासभाले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरेपछि हरेक वर्ष उक्त दिवस मनाउने प्रचलन छ। वाकाथनको व्यवस्थापन विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा भइरहेको छ। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले त्यहाँको जनजीवन प्रभावित भएको छ। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार जिल्लाको न्यूनतम तापक्रम 2.6 डिग्री र अधिकतम तापक्रम 15.6 डिग्री सेल्सियस रहेको कार्यालय प्रमुख महेश शर्माले जानकारी दिनुभएको छ। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। चिसोकै कारण त्यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुघाखोकी, दम, कोल्ड डायरियाका बिरामीको संख्या बढेको छ। अहिले दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि प्रतिष्ठानमा आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोबाट बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। अब अर्थ समाचार। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 5.67 अङ्कले घटेर बन्द भएको छ। गत साताको बिहिबारको तुलनामा यो साताको बिहिबारसम्मको अवधिमा उक्त अङ्कको गिरावटसँगै परिसूचक बन्द भएको हो। यो साताको आइतबार नेप्से परिसूचक 1858.53 अङ्कबाट कारोबार सुरु भएको थियो, जुन अन्तिम कारोबार दिनसम्म 1852.77 अङ्कमा आएर रोकिएको हो। यो साताको 5 दिन मध्ये 3 दिन घटेको नेप्से 2 दिन भने बढेको थियो। आइतबार 7 अङ्कले घटेको नेप्से सोमबार 3 अङ्कले र मंगलबार 10 अङ्कले घटेको थियो। यस्तै बुधबार 3 अङ्कले बढ्दा बिहिबार 11 अङ्कले बढेको थियो। यो साता 3 कारोबार दिनमा समग्रमा 21 अङ्कले घटेको थियो भने 2 दिनमा 14 अङ्कले बढेको थियो। यो साता नेप्सेमा कुल 7 अर्ब 65 करोड रुपैयाँ कारोबार भएको छ, जुन गत साताको भन्दा 5 अर्ब रुपैयाँले बढी हो। गत साता नेप्सेमा 7 अर्ब 60 करोड रुपैयाँको कारोबार भएको थियो। आन्तरिक राजस्व विभागले आन्तरिक उत्पादनको आलु र प्याजको बिक्रीमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने प्रश्न पारेको छ। आलु र प्याजको बिक्रीमा भ्याट लगाइएको भन्दै थोक व्यवसायीले 4 दिनदेखि हडताल गर्दै आएका छन्। आज विभागले एक विज्ञप्ति निकालेर आलु र प्याजको आन्तरिक उत्पादन बिक्रीमा भ्याट नलाग्ने भन्दै आपूर्ति असहज बनाएको विषयमा ध्यान आकर्षण भएको जनाएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आयात हुने आलु र प्याजमा 13% भ्याट लाग्ने घोषणा गर्नुभएको थियो। आलु र प्याजको भ्याट विवादले आयात र बिक्री बन्द हुँदा उपभोक्ता मर्कामा परेका छन्। व्यवसायीले सरकारले स्वदेशी उत्पादनमा समेत भ्याट लगाएको दावी गरेका छन्। यसैबीच भारत सरकारले प्याजको निर्यातमा लगाएको पूर्ण प्रतिबन्ध लगाएको छ। 3 महिना अघि डिसेम्बर अन्तिमसम्मका लागि प्याजमा 40% निर्यात कर लगाएको भारतले अहिले निर्यातमा पूर्ण रोक लगाएको छ। भारतको वाणिज्य एवं उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले सन् 2024 को मार्च 31 तारिकसम्मका लागि प्याजको निर्यातमा रोक लगाएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ।
जसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएईले गाजामा तत्काल मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरेसले लागू गर्नुभएको धारा 99 बारे छलफल भएको थियो। इजरायलले गाजा क्षेत्रमा युद्ध बढाएपछि त्यहाँका हजारौं नागरिकले संयुक्त राष्ट्रसंघको विद्यालयमा शरण लिने प्रयास गरेका छन्। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमासबीच भइरहेको युद्धमा परेर 17,000 भन्दा धेरैको ज्यान गइसकेको अनुमान गरिएको छ। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलमा आज भएको पहिलो खेलमा धनगढी एफसीले स्पोर्टिङ इलामसँग बराबरी खेलेको छ। पहिलो हाफमा 2-0ले पछि परेको धनगढीले इलामसँग 2-2 को बराबरी खेल्दै अंक बाँडेको हो। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको धनगढी शीर्ष स्थानमा फर्किएको छ। खेलको 45औं मिनेटमा इलामका फोडे कमाराले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा थपिएको इन्जुरी समयमा ओमार मासा दाफी रहिमले गोल गरेपछि इलाम बलियो अवस्थामा पुगिसकेको थियो। तर 69औं मिनेटमा इलामका खेलाडी इब्राहिमले धनगढीका फोडे फोफानालाई पेनाल्टी एरियामा फल गरेपछि धनगढीले पेनाल्टी पायो, जसलाई रिचर्ड ओसोइले सहजै गोल गरे। इलामको भने यो पहिलो बराबरी हो। खेलेका 5 खेल मध्ये इलामले एउटा खेल जितेको छ भने अरू 3वटा हारेको छ। 4 अङ्क जोडेको इलाम लिगको छैठौं स्थानमा उक्लिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको प्रधानमन्त्री दाहालको भनाई। गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति पुनः प्राप्ति गर्ने तयारी भइरहेको उल्लेख। परराष्ट्र मन्त्री साउद आज कतार प्रस्थान। कतारमा हुने 21औं दोहा फोरममा सहभागिता जनाउने। कोप 28मा सहभागी भएर स्वदेश फर्किए वन मन्त्री वीरेन्द्र प्रसाद महतो। सम्मेलन उपलब्धिमूलक भएको दावी। गाजामा युद्धविराम रोक्न राष्ट्रसंघको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। तत्काल युद्धविराम लागू गर्न युएईको माग। र नेपाल सुपर लिग फुटबलमा धनगढी शीर्ष स्थानमा। आज भएको खेलमा धनगढी र इलामबीच 2-2 को बराबरी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।